हेलो गाइज, सो अहिले चाहिँ म भटभटेनी आइरहेको छु। सो यो मङ्सिरमा भटभटेनी चाहिँ पर्यटकीय स्थल भएको कारणले यहाँको जुन ब्याकग्राउन्ड ठाउँहरू यहाँहरूलाई मैले देखाउन गइरहेको छु। बाहिर बाहिरबाट पर्यटकहरू यस ठाउँमा चाहिँ डुल्नका निम्ति आउने गर्दछन्। सो त्यसकारण मैले यहाँहरूलाई यो ठाउँ के कस्तो छ भनेर भन्न गइरहेको छु। सो ठाउँलाई हेरिदिनु होला, पक्कै पनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै यहाँको सिनहरू देखाउन गइरहेको छु। ओके गाइज, ठाउँहरू यस्तै यस्तै रहेको छ है। सो यहाँ मासतिर तपाईँहरूले घर देखिराख्नु भएको छ है डाँडामा, त्यहाँनिर दुईवटा होमस्टेहरू रहेको छ। सो त्यो ठाउँ हुँदै म उकालो चढिरहेको छु, गइरहेको छु है। यो लेक साइडतिर चाहिँ भैँसीहरू अनि गाई बाख्रा, गाई बस्तु भैँसीहरू पाल्ने गर्दछन् प्रायः। खाँदबारी बारबिसे जाने बाटो रहेको छ यो साइडबाट। सो ठाउँ चाहिँ यस्तै रहेको छ, यही टाइपको ठाउँहरू रहेको छ, सौन्दर्यताले अति भरिपूर्ण रहेको। सो यो चाहिँ होङद्रङ्गे चौर रहेको छ है। हामी यहाँदेखि चढ्यौँ। होङद्रङ्गे चौर चाहिँ यस्तै रहेको छ, अत्यन्त ठुलो एउटा चौर रहेको छ है। सो यस्तै रहेको छ। यहाँनिर एउटा होमस्टे रहेको छ र यहाँदेखि चाहिँ तल यस्तै यस्तै दृश्यहरू देखिनेछ। सो यहाँनिर अर्को होमस्टे रहेको छ, अत्यन्त सौन्दर्यताले भरिपूर्ण रहेको ठाउँ रहेको छ। सो प्रत्यक्ष देखाइरहेको छु है, हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँ चाहिँ हाम्रो दिदीको होमस्टे रहेको छ। यहाँनिर अहिले जाम हामी, के छ कस्तो छ। रहर छ सँगै आउने तिमीसँगै। नाना के गर्दै हुनुहुन्छ? ठिक छ। अहिले चाहिँ हामी सो भटभटेनी डाँडा स्थित आइपुग्न आँटिरहेका छौँ। यहाँ रहेको छ यो बाटो हुँदै भटभटेनी डाँडा गइन्छ। यहाँ खच्चडहरू नै आइरहेको रहेछ। सो यस्तै छ। यहाँदेखि माथि टावर जाने बाटो रहेको छ। हामी चाहिँ यो बाटो हुँदै जानेछौँ। म चाहिँ यो बाटो हुँदै जानेछु। सो भाइ खच्चड धपाएर हो? ए कसको खच्चड हो? ए ल ठिक छ। सो यहाँ चाहिँ देउराली रहेको छ है, ट्याक्कै देउराली स्थित आइपुगिरहेका छौँ। यहाँ फुलपाती चढाइएको छ। हेलो दाई, ठिकै छ। हिजो जानुभएको थियो? गाडी कतिको पाउँछ देउरालीमा?
गाडी दमादम।
धमाधम हो? ल ल दाई, खाँदबारी हिँडेको। यस्तै छ है ठाउँहरू। के को भारी बोक्नु भएको?
के को भारी बोकेको भाइ?
ए ल ठिक छ। सो यस्तै छ है, हामी देउरालीदेखि क्रस हुँदै अघि बढिरहेका छौँ। सो अहिले यो डाँडामा फेरि पनि खच्चड आइरहेको रहेछ। यस्तै छ। के भयो ब्रो? के छ नि? ठिक छ नि? म खाँदबारी ल गएको ल। सो यस्तै हुँदै अझै ओह्रालो झरिरहेको छु। मेन हाम्रो भटभटेनी डाँडा चाहिँ आइपुग्न लागिरहेको छ। सो आज जति पनि हाम्रो साथीहरू है, अहिले भर्खरै जानुभएको थियो, बालपन बच्चैको एउटै ब्याचमा पढ्ने साथीहरू चाहिँ भटभटेनी डाँडा चाहिँ यहीँनिर हो, यही हो है खास चाहिँ। तर आज चाहिँ बादलको कारणले हामीले अन्य अन्य दृश्यहरू यहाँबाट देखिने अन्य अन्य भ्यू पोइन्ट दृश्यहरू देख्न सकिएन, त्यसमा म पनि क्षमा चाहन्छु है। सो यस्तै रहेको छ। आजको मौसमले अलि साथ दिएन हामीलाई। यही साइडलाई चाहिँ भटभटेनी डाँडा भनेर चिनिन्छ। दृश्य पनि देखाउने छु के के देखिन्छ त भनेर। यस्तै रहेको छ ठाउँहरू चाहिँ। एन्ड यो भ्यू पोइन्ट यो डाँडामा गएर म यहाँलाई देखाउने छु। भटभटेनी डाँडाबाट चाहिँ विभिन्न किसिमका ठाउँहरू देखिन्छ। यहाँनिर यो डाँडाहरू देखिराख्नु भएको छ अनि यहाँबाट देखिने भ्यू पोइन्ट मेन दृश्यहरू यहाँ रहेको छ। अनि सतलज कम्पनीले चलाइरहेको अरुण 3 हाइड्रो इलेक्ट्रिक पावर यो यहाँनिर रहेको छ, मैले प्रत्यक्ष देखाइरहेको छु। सो मेन विशेष भटभटेनी डाँडा चाहिँ यस्तै रहेको छ। यस ठाउँबाट विभिन्न किसिमका भ्यू पोइन्टहरू देखिन्छ। बादलको कारणले आज हामीले यस ठाउँबाट देखिने दृश्यहरूलाई चाहिँ देख्न सकेनौँ, त्यसमा मैले पनि देखाउन सकिनँ, त्यसमा म पनि क्षमा चाहन्छु भन्दै म अब यस भटभटेनीबाट ओह्रालो झरिरहेको छु। सो भटभटेनी यस्तै रहेको छ, ठाउँहरू यस्तै यस्तै रहेको छ है। प्रत्यक्ष देखाइरहेको छु मैले यहाँहरूलाई। यो बाटो हुँदै म हाम्रो मङ्सीमा गाउँबाट आइरहेको थिएँ र अब यो बाटो हुँदै म ओह्रालो झरिरहेको छु र यहाँहरूलाई म भटभटेनीको बाटोहरू पनि देखाउन गइरहेको छु। सो यस्तो हुँदै भिरको बाटो, चट्टानको बाटोलाई तोडेर बनाइएको बाटो रहेको छ। यस्तै यस्तै बाटो हुँदै हामी चाहिँ सङ्खुवासभा खाँदबारी स्थित आउने बाटो रहेको छ। अनि विशेष गरी यहाँनिर एउटा गुफा रहेको छ। यस गुफाको विशेष एउटा रहस्य रहेको छ। त्यो रहस्य मलाई पनि खासै त्यो चाहिँ नलेज छैन, तर अत्यन्त डरलाग्दो खालको गुफा रहेको छ। मैले यहाँलाई प्रत्यक्ष देखाइरहेको छु। यस ओडारले पनि यस भटभटेनी मङ्सीमा गाउँको इतिहास बोकेको छ। सो यस्तै रहेको छ ठाउँ चाहिँ, अत्यन्त ठुलो चट्टानमा ठुलो एउटा ओडार रहेको छ। सो यस्तै रहेको छ। अब फेरि म यो बाटो हुँदै पार ओह्रालो झरिरहेको छु। हेलो सो गाइज, यहाँहरूलाई मैले भटभटेनीका केही विशेष ठाउँहरूलाई यहाँहरू समक्षमा प्रस्तुत गरिसकेको छु। तपाईँहरूलाई पक्कै पनि यस भिडियो के कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला र एन्जल किरण च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बाई बाई।